नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मैले सुने अनुसार चाहिँ काजी साहबले चाहिँ नुहाएर डोरीमा कट्टु सुकाउनु भएको रहेछ। अब कट्टु सुक्यो होला भनेर कट्टु लिन जाँदाखेरि पक्राउ पर्नु भएको हो भन्ने कुरो स्रोतबाट जानकारी भएको हो सापट्टि।
दारी
कोला कोला कोला।
त लट्ठु रोनाल्डोलाई के थाहा, उहाँ विज्ञानले प्रगति गरेर कस्तो कस्तो भाइरसले उतार्न पारिसक्यो। तँ चाहिँ घरमै बसेर समय बर्बाद गरिबस।
होइन, लकडाउनले त हिँडेछ कि क्या हो? खुट्टामा त इट्टा बाँधेर पो हिँडिरहेछस् त।
तँलाई मैले त्यत्तिकै लट्ठु रोनाल्डो भने हो त, यही त हो नि विज्ञान भनेको। अब यति गरेपछि कसरी कोरोनाले छुँदो रहेछ ल हेरौँ त।
हो रहेछ, चारवटा भित्ता हेर्दा हेर्दा तेरो दिमाग उडेकै रहेछ।
के छ का दारीबा, निधार खुम्च्याउँदै आउनुभएको छ त? हातमा खालि धोक्रो जस्तो पनि देखिन्छ। होइन, सरकारले बाँडेको राहतमा तपाईँको भाउ परेन क्या हो?
होइन, खाली धोक्रो लिएर हिँड्दैमा माग्नै हिँडेको हो भन्ने हुन्छ? भरि धोक्रोको सामान कसैलाई दिएर खाली भएको हुन सक्दैन। हुन त सोचै मगन्तेको भएपछि कहाँ र दानवीरको आवाज निस्कियोस्।
भनेपछि तिमीले दान गरेर आएको?
अनि के त, हामीले चाहिँ दान गर्न सक्दैनौँ?
सक्छौ, तर आफ्नै घरमा भरपुर खानेकुरा छैन, आधा पेट काटेर दान गर्नु उचित होला त?
हामीसँग त त्यही आधा पेट खान पुग्ने भए पनि अन्न छ। एकचोटि सोच त, 8-10 दिनसम्म खान नपाउने मान्छेको हालत कस्तो होला?
के सोच्नु हो, उदाहरण तिम्रै अगाडि छ, हेर त।
भनेपछि तैँले पनि खान पाएको छैनस्?
छैन दारीबा, 4
दिन। हे भगवान, के हुन लाग्यो यो देशमा? हल्का फुल्का अन्न हुने साबटी मागेरै जीविका चलाउनेले त 4-4 दिन भयो खान नपाएको भनेपछि 12-12 घन्टा मजदुरी गरेर दुई गाँस खानेहरूको हालत के भइरह होला यो देशमा?
ए बुढा, मैले दिन भने हो र, मैले त 4 घन्टा भयो नखाएको भनेको का। अघि बिहान चिया र चिउरा खाएको, अब खाना खाने हो नि एकछिनमा।
आफैलाई घिच्न पुगिरहेको रहन्छ। यस्ता अगाडि उभिएर के दान धर्मको कुरा गरेर मैले भोलि मात्रै खेर गयो।
मतलब तिमीले मलाई दान गर्न नसक्ने लोभी चुइया सम्झ्यौ होइन त?
सम्झिया होइन, तँ छस् नै त्यही।
ल
मसँग आँखा जुदाएर केही हुँदैन सापटी। सक्छस् भने खान नपाएर आँसु पिरहेका ती गरिबमाथि जुदा। कमसेकम तेरो मन पग्ल्यो भने ती गरिबहरूले दुई गाँस भए पनि बढी खान पाउँथे। खोइ छट।
भएको भएदेखि तिमीले सिकाउनु पर्ने थिएन क्या दारीबा? होइन, बुढोले भनेको कुरो त ठिक हो गाँठे। आफूले खान लागेको भाग 3 भागमा एक भाग काटेर खान नपाएका मुखमा हालेर हालिदिनु पाए त पुण्य कमाइन्थ्यो गाँठे।
सम्धिज्यू, लखर लखर कता हिँड्नु भयो नि? ढोक गरेँ।
ढोक गरेँ है सम्झिनेज्यू। अब यस्तो अवस्थामा कहाँ जानु र सम्झिनेज्यू? हाम्रो वडा अध्यक्षज्यूले राहत वितरण कार्यक्रम गरिरहनु भएको छ, त्यहीँ पुगेर आएको। अनि हजुर चाहिँ यस्तो अवस्थामा लहर लहर कहाँ जान लाग्नु भयो सम्झिनीज्यू?
हातमा चक्कु बोकेर खेत खन्न जान लागेको। अनि ढोक्रो त खाली छ त।
चामल अट्ने भएर चामल राहत दिएर आएको। तपाईँ अट्ने भए तपाईँलाई नै दान दिएर आउँथे सम्झिनीज्यू।
भनेपछि रात बाँडीवरी आउनुभएको।
हो सम्झिनीज्यू, मैले वडा अध्यक्षज्यूको आयोजनामा राहत जम्मा गरेर आएको। भरे 6 बजी मात्रै बाँड्ने रे। सकेसम्म धेरै राहत जम्मा गरेर धेरै गरिबहरूलाई एकैचोटि बाँड्ने योजना रहेछ उहाँहरूको।
अनि तपाईँ स्वयं आफैले गरिबको हातमा दिएको भए हुन्न थियो त?
राहत थोरै थियो नि त, फेरि एउटालाई बाँड्दा बाँड्दै अर्कोलाई पुगेन भने के गर्ने नि सम्झिनीज्यू? अब सरकारलाई गरिबहरूको सङ्ख्या सबै थाहा छ, अब जे गर्नुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ भनेर हिँडेँ म त। फेरि यस्तो बेला अघि सर्यो भने रोगको सङ्क्रमण झन् बढी बढ्न सक्छ नि, के कसो त सम्झिनीज्यू?
अब वडा अध्यक्षले ग्रह नक्षत्र राहु केतु सबै कुण्डली मिलाएर राहत दिने होलान्। त्यति बेलासम्म भोकाका मान्छेहरू भोकले मर्दैन त?
तपाईँको कुरा पनि ठिकै हो, तर ठुलो बडाको कुरो पनि त मान्नु पर्यो नि सम्झिनीज्यू।
होइन, बाटोमा बसेर के को गन्थन हो बुढाबुढीको?
होइन ए बट्टे, बोल्न पायो भने प्याच बोल्ने तेरो मुखलाई च्यातेर कान पछाडि पुऱ्याइदिउँ।
हेर नि त्यहाँ फेरि कुरै नबुझी कराउँछिन् भने। के मैले तपाईँहरूको साइनो जोडेर बुढाबुढी भने त? मैले त तपाईँहरूको उमेरलाई मध्यनजर गरेर पो बुढाबुढी भने त। अब ऊ दारी बाबु पनि बुढो भइसक्नुभयो, तपाईँ पनि बुढी भइसक्नुभयो, अब दुईजनालाई मिलाउँदाखेरि बुढाबुढी भएन?
सम्झिनीज्यू, हजुरले गधा बोलेको सुन्नुभयो?
सुने सम्धिजी सुने, मान्छेको अनुहार बोकेर भौतारिँदै हिँडेको गधाको आवाज सुने।
तैँले सुनिस् त भट्टे बाबु?
कतै तपाईँले मलाई गधा भनेर भन्न खोज्नु भएको त होइन नि दारी बाबु?
ल, अब यहाँ तँ बाहेक अरू को छ त बाबु भन् त? खुक्न आफ्नो बाटो लाग।
मान्छेको अनुहार हेरेर जनावरको नाम दिने भयो नि दारी बाबु, तपाईँको अनुहार त ठ्याक्कै दुम्सीको जस्तो देखिया छ। अनि चम्चुरी काकी, तपाईँ त झन् ठ्याक्कै दुम्सीको सम्झिने जस्तो हुनुहुन्छ।
अनि कति जम्मा भयो त्यता? सकिएसम्म धेरै जम्मा गर्नुपर्छ है। ल ल राम्रोसँग गर, अहिले राखेँ है मैले।
अध्यक्षज्यू, अब रात बाँड्ने काम सुरु गर्ने होइन त?
कहाँ अहिले बाँड्नु काजी साहब, भर्खर आधा त आउँदैछ। तेल त कसैले ल्याएकै छैन, बेसार कसैले ल्याएकै छैन, जिरा अदुवा लसुन बिना राहत बाँड्दा त खल्लो भइहाल्छ नि काजी साहब।
सधैँ स्वादिष्ट खानुपर्छ भन्ने पनि छैन नि अध्यक्षज्यू। यस्तो बेलामा हल्का खल्लो भए पनि केही फरक पर्दैन। अब सधैँ मरमसला धेरै खायो भने बानी पर्छ क्या।
हामीलाई कोहीले बानी परेछ र काजी साहब, बरु तपाईँलाई चाहिँ बानी नपरेर गाउँकै काजी पदमा झुन्डिराख्नु भएको छ, बुझ्नुभयो? यस्तो बेलामा त अलिकति भ्रको सङ्गत हुनुपर्छ क्या। त्यसपछि पो गाउँबाट जिल्ला, जिल्लाबाट प्रदेश, प्रदेशबाट केन्द्रसम्मको राजनीतिक यात्रा सफल हुन्छ त, बुझ्नुभयो?
सबै बुझेँ, तर यो भ्रको अर्थ चाहिँ बुझिनँ नि अध्यक्षज्यू।
भ्रष्टाचार।
घोरले काई साहब नमस्कार है अध्यक्षज्यू।
अनि हुरहुर, तँलाई यहाँ राहत जम्मा गर्नुपर्छ भन्ने थाहा छैन? हात त खाली छ त।
हुरहुर पेट खाली भएको मान्छेको हात कसरी भरिन्छ काई साहब? म त रात दिन होइन लिन पो आएको त। यसो 2-4 केजी चामल पाए त 2-4 छाक्टा थिएँ काई साहब। अब त भोक सहँदा सहँदा प्राणै जाला जस्तो भइसक्यो गाँठे।
अहिले तिमी घर जाऊ भाइ, यत्रो बेर त भोकै रह्यौ, अब दुई चार छाक नखाँदा तिमी मर्दैनौ। पहिला यहाँ रासन जम्मा हुन देऊ, त्यसपछि कसलाई कति दिने हामी चेक जाँच गरेर दिन्छौँ।
ए रोनाल्डो प्रमोसन हुन लाग्यो र मेरो सोधखोज गरेर चेकजाँच गर्नलाई? खान नपाएको मान्छेको अनुहार हेरेर रासन बाँड्ने कि कति दिनदेखि खाएको छैन भनेर चेकजाँच गरेर बस्ने हो?
धेरै नआत्ती क्या हुरहुर। अहिले घर जा, बेलुका 6 बजेपछि आइजाऊ। बरु सोस लाएर तेरो भागमा अलि धेरै हालिदिउँला।
त्यसो भए त म पनि मेरो मान्छेलाई बढी दिन्छु काजी साहब।
ठुक्क हाम्रो परिस्थिति। यस्ता नेताहरूको पछि लगाएर बस्नुभन्दा त बरु हस्पिटलमा कोरोना लगाएर भर्ना भएर बस्नु नि जाति। कमसेकम आफ्नै आँखाले देश डुबेको त हेर्नु पर्दैन।
केही भनेको हो असै साहब?
के होइन सर?
भ्रष्टाचारले आँखा कान सबै टालिन्छ।
अलिकति भए पनि पाए हुन्थ्यो कि अध्यक्षज्यू।
तँ पनि भ्रष्टाचारी होस् क्या, कान टालिएको छ। भरे 6 बजे आइज भनेको सुनिनस्? खुर्को जा। ट्रान्सफर गर्न हामीलाई नै आउँछ।
त्योभन्दा अरू गर्नलाई त क्षमता, बुद्धि र दिमाग पनि हुनु पर्यो नि।
ओइ हुरुर, के भयो तँलाई? घोसे मुन्टो लगाएर कताबाट आइसो?
कता हुनु नि भट्टे, त्यहाँ राहत जम्मा गरेर रहेछ, मलाई पनि दिन्छ कि भनेर यसो बिलाउनु गर्नु गएको थिएँ, उनीहरूलाई नै नपाउने गरी जम्मा गरेर रहेछ। उल्टै थर्काएर पठायो नि मलाई त।
थुक्क, उहाँ दुनियाँ गरिबहरू साँच्चै खान नपाएर तडपिरहेको बेलामा तँ चाहिँ गरिब बनेर उनीहरूको भाग खोज्न जाने होइन? तँ मान्छे होस् कि पशु होस्, तेरो अलिकति पनि दिमाग छैन।
ए रोनाल्डो, मलाई थर्काएर तँलाई के फाइदा छ? सक्छस् भने त्यो ठेकदारहरूलाई थर्कान, जो आफ्नो मजदुरको नाममा आएको रासन पानी ल्याएर आफ्नो घर परिवारलाई खुवाइरहेछ। ती नेताहरूलाई थर्कान जो भविष्यमा हुने चुनावको नाउँमा आफ्नै कार्यकर्ताहरूलाई रासन पानी खुवाइरहेछ। सक्छस् थर्काउन? सक्छस्? मेरो सामु भकुन्डो उफ्रिए जस्तो उफ्रिएर के हुनेवाला छैन। ठाउँमा पुगेर थर्काउने रोनाल्डो।
अब ठाउँमा पुगेर थर्काउनु त हुन्थ्यो नि हुरुर, उल्टो समातेर जेलतिर पठाउँछन् कि भन्ने डर छ। अब त हामी जस्ता आम नागरिकले आवाज उठाउनु पनि डरा मर्नु रहेछ। अघि एउटा समाचार सुनेको, सरकारको विरुद्धमा चर्को बोल्नेलाई लगेर कोचिदिने रहेछ। गाह्रो छ हौ हुरुर हामी जनताहरूलाई बाँच्नलाई, के गर्नु?
अनि कहाँबाट हुन्छ त्यसको विकास? सबै भ्रष्टाचार गर्नेहरू मात्रै छ। यो भ्रष्टाचार गर्ने जतिलाई चाहिँ जेलमा कोचेको देख्न पाए त मर्ने बेलामा पनि सास अड्किँदैन थियो होला गाँठे। हुरहुर।
शमसुरी काकी, अस्तिसम्म त बारीमा साग टन्नै फलेको थियो त, दारी बाको गाई फुकेछ है क्या हो त?
के का फुक्नु नि, यसो दुई चार मुठी गरिबलाई बाँडिदिएको थिएँ, त्यही भएर सक्यो नि।
हो र काकी, साह्रै राम्रो काम गर्नुभएछ तपाईँले, जे होस् पुण्य चाहिँ कमाउनु भएछ है।
मैले पाप चाहिँ कहिले गरेको थिएँ? अलि बोल्दाखेरि सोच विचार गरेर बोल्ने गर है सरसे।
नरिसाउनु न, झन् राम्रो भन्दा उल्टो पो बुझ्नुहुन्छ।
भनाइको अर्थ त तेरो त्यही नै थियो नि।
शमसुरी काकी, साग छ आजलाई?
तिमीलाई एकचोटि दिएँ फेरि आयो, फेरि दिएँ फेरि आयो, तिमीलाई मात्रै दिने, अरूलाई दिनु पर्दैन?
मागेको बेला नदिने भए पहिला चाहिँ किन घर घर पुर्याउँदै आउनुभयो त? मान्छेको भावनामाथि त्यत्तिकै खेलबाड गर्ने, मान्छेको मनभित्र भावना जगाएर त्यत्तिकै मारिदिने?
होइन, यो अझ फिर्दैछ त, झन् दिनु पनि छ, गाली पनि खानु छ।
दिनु न त आजको लागि एक मुठा साग। एक मुठा साग दिँदैमा रितिने होइन होला क्यारे?
दिन्न, के गर्छस्?
ठिक छ, मूल्याङ्कन भयो।
होइन, तैँले आजसम्म केही चिज सित्तैमा कसलाई दिएछस्?
दिने औकात भए तपाईँसँग माग्न आउँथे?
के सोध्न लाग्नु भएको थियो शमसुरी काकी?
उदाहरण दिनु खोजेको थिएँ।
कसको?
तेरो नि।
मेरो चाहिँ किन नि काकी?
काजी जस्तो मान्छेको छोरी त माग्नलाई मलाई सघाउन आइरहेछ, तँलाई त्यत्तिकै दिन्छु भनेर।
काका, पायो त रासन?
तैँले जा, रासन पाएको होइन, दिने चाहिँ लिएर हिँडेको।
पुलिसको खोरमा जाकेपछि होस पनि गुमायो कि क्या हो? कतै यो चामल खाटमुनि लुकाएको त होइन?
त्यही हो का, त्यही लुकाएर राखेको चामल हो। खान नपाएका जनताहरू कम्ती छन् यो देशमा। खान नपाएको एउटै मात्रै मान्छेले खुवायो भने नि कति धर्म हुन्छ।
भोकै बसेर चाहिँ धर्म चाहिँ कमाइन्न काका। भोकाकालाई खुवाउने बित्तिकै सबै पाप धुलिन्थ्यो भने तिमीले उहिल्यै मुक्ति पाउँथ्यौ।
होइन, के भन्छस् का त?
अहिले बुझाउने समय छैन, खुरुक्क यो पोको बोकेर घरतिर फर्किहाल त।
धेरै बाटो नभएका यस्तो बेला आफ्नो बारेमा मात्रै सोचेर हुन्छ?
आफ्नो घरको चामल सकेपछि हाम्रो बारेमा सोच्ने कोही हुन्छ? दुई दिन पनि पुग्छ भनेर लुकाएको चामल बोकेर हिँडेछ होइन, खुरुक्क घर हिँडिहाल।
हे तेरी, परिस्थितिलाई बुझ्नुपर्छ क्या भतिज। हामी त्यसै गरिब भएका होइनौँ। शास्त्रमा के लेखेको छ थाहा छ तँलाई?
यो स्वार्थी संसारमा शास्त्रको कुनै महत्त्व छैन काका। शास्त्रको कुरा बिचमा ल्याएर मेरो हातलाई अस्त्र समाउने बाध्य नबनाऊ।
बढ्ता जान्ने हुन्छस्, खुरुक्क घर घर गुन्द्रुक पका। आज भात पनि त्यही, दाल पनि त्यही, झोल पनि त्यही। म चाहिँ यो रात पुर्याएर आउँछु।
आज काकाले नराम्रोसँग मूल्याङ्कन गरेका थिए होइन, घरमा गुन्द्रुक छ कि नै कुन्नी?
के छ हो घेरौला?
सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा छैन तँलाई? यो भाइरसको डर नभएको भए मैले जानेको थिएँ तँलाई।
तँ स्वयं आफैमा भाइरस होस्, झन् मलाई अरू भाइरससँग डर लाग्ने त कुरै भएन नि।
त के डराउँथिस्? तेरो अनुहार पनि भाइरसभन्दा के कम छ र?
भयो भयो, धेरै व्यक्तिगत कुरा नगर। बरु तेरो काकाले चाहिँ मुसाको चारो बोकेर कता हिँडे?
तेरै घरतिर गएछन्।
काका, न्याउरी मुसो त बाहिर निस्केछ, यतै लिएर चारो हालिदिउ।
होइन ए सापट, के को पोको बोकेर कतातिर हिँड्या?
हजुर बा, दानवीरको पोको हो का काजी बा, दानवीरको पोको। यसो गरिबहरूलाई अन्न पानी दान गरौँ भनेर निस्केको का?
वडा अध्यक्षले राहत सङ्कलन कार्यक्रम त उता राखे हो नि, कहाँ त लिएर हिँडेको?
हा काई साहब पनि वडा अध्यक्षले आफ्नो तरिकाले काम गर्छन्, म चाहिँ आफ्नो तरिकाले काम गर्छु का।
त्यसो भनेर हुन्छ सापटे? एउटा गरिबलाई दान गर्दा अर्को गरिबले तिम्रो आँखामा टुलु टुलु हेरिराख्यो भने त्यसलाई के दिन्छौ तिमीले? यत्रो पोको राहतले तिमी कतिलाई बाँड्छौ, कतिलाई पुऱ्याउँछौ? यो राहत लगेर वडा अध्यक्षले सङ्कलन गरेको राहतमा मिसाएपछि राहत पनि बढ्छ, अनि कुनै गरिबले टुलु टुलु हेरेर नि बस्नु परेन।
तपाईँको कुरो पनि ठिक हो का काई साहब, तर
के का तर नि सर, यस्तो कार्यमा एक्लै अगाडि बढ्ने होइन क्या सापटे, सबै मिलेर अगाडि बढ्नुपर्छ, अनि पो हाम्रो देशको उन्नति प्रगति हुन्छ त।
ठिकै छ नि त काजी बा। तपाईँले त्यस्तो सुझाव दिनुहुन्छ भने तपाईँको सुझाव म कसरी नकारौँला त नि। हस् काजी बा, तपाईँले नै भने जसरी म यो रातको पोको वडा अध्यक्षलाई बुझाउँछु का।
बुझाउने नै हो सापटे।
गएँ है।
ल, आँखाले नदेखे भए त एक पोको भए नि घटिहाल्ने रहेछ नि।
बाटोमा एक्लै के भुतभुताएर बस्नुभएको बा? खाजा खाने बेला भइसक्यो, मोबाइल पनि अफ छ। के खाजा खान मन छ नि तपाईँलाई?
मोबाइल अफ छ रे, ए ब्याट्री नै सिद्धिएछ नि।
सकिहाल्छ नि, ताल न बेतालका मान्छेलाई फोन गर्नुहुन्छ अनि। अचेल तपाईँ त वडा अध्यक्षको नजिक भएको पटक्कै मन परेको छैन है मलाई।
होइन के भन्छे?
नियतमै खोट भएका मान्छे हुन् नि त ती। वल्ला गाउँ पल्ला गाउँका अध्यक्षहरूले राहत वितरणमा घोटाला गरेको भन्ने सुन्नमा आएको छ। तपाईँको नि नाम मुछेला नि फेरि।
हे छोरी, त्यस्ता हावा कुरा नगर न। काजी हुँ म, काजी, गोक्ते काजी। यस्ता मानवताहीन कार्यमा कहिले पनि हात हाल्दैन काजीले।
हात हालेको मात्रै थाहा पाएँ भने मैले के गर्छु तपाईँलाई? हिँड्नुहोस् छिटो खाजा खान।
पहिलोपल्ट केही गर्छु भन्ने जोस आएको थियो, चकनाचुरै हुन्छ कि क्या हो?
बा छिटो आउनुहोस्।
ए आए।
कहाँ चाहिँ गयो होला त बा छिन्को छिन्ने।
सम्धिज्यू ढोक गरे के गर्दै?
ढोक गरे सम्झिनेज्यू। हेर्नुहोस् न, समाचार सुनेको त एकदम डर लागेर आयो। त्यो बाँझो बारी खन्न नसकेर छोडेका थिएँ, अब त्यो खन्नु पर्यो भनेर कोदालो खोजिरहेको म त।
समाचार सुनेपछि डर लाग्यो अरे, किन र सम्धिज्यू?
अहिले त खेतबारी बाँझै राख्यो भने सरकारले निमुखाहरूलाई पास गरिदिन्छ अरे नि त सम्झिनेज्यू। त्यही भएर त्यो सानो पाखो खनजोत गरेर केही छरिदिउँ कि भनेर सोचेको।
हे त्यस्तो पनि कहीँ हुन्छ? मान्छेले कति मिहिनेत गरेर जोडेको जग्गा त्यत्तिकै अर्काको नाम पास गरिदिनु पाइन्छ सरकारले? मेरो सामने यस्तो कुरा गर्दै आयो भने म त घुम्ने गरिदिन्थेँ।
लु भयो भयो सम्झिनेज्यू, यो गफ हाँकेर सगरमाथाको उचाइभन्दा धेरै नबढाउनुहोस्। बरु के भन्न आएको त्यो भन्नुहोस्।
म पनि समाचारकै कुरा सुनाउन आएको हो कि सम्धिज्यू?
कस्तो समाचार सम्झिनेज्यू?
तपाईँले रात वडा अध्यक्षलाई बुझाएर आउनुभएको होइन?
हो त, अनि के भयो त?
त्यो वडा अध्यक्षको पारा ठिक लान के सम्झिज्यू? रेडियोमा समाचार सुनेको हो, दुनियाँ नेताहरूले राहत बाँड्ने भनेर राहत सङ्कलन गरेर 80% आफू राखेर गरिब जनतालाई 20% मात्र बाँडेछ अरे नि त। कतै यो वडा अध्यक्षको पनि सोच त्यस्तै त छैन सम्झिज्यू?
हत्तेरिका, यस्तो बेलामा पनि त्यस्ता गरिब दुखीहरूको रगत पसिना चुस्न पछि नपर्नेहरू अर्को जुनीमा त जुका किर्ना भएर जन्मिन्छन् होला है सम्झिनेज्यू।
खै के भएर जन्मिन्छ जन्मिन्छ मलाई के थाहा।
होइन, के गफ हुँदैछ का बुढाबुढीको?
अहिले 5 चुम्लाको डाम तेरो गालामा बसालेपछि टाउकोले पाताल खुट्टाले आकाश होलास्, बुझिस्? तेरो बोल्ने अलिकति पनि ढङ्ग छैन हँ? कसलाई बुढाबुढी भने तैँले?
मैले उमेरको हिसाबले सम्बोधन गरेको हो का दारीबा, यसरी नरिसाउनुहोस् का।
उमेरकै कुरा गर्ने हो भने तिमीभन्दा म कान्छी छु, त्यत्तिकै पेज पारेर भन्नु पर्दैन है।
ल ल भयो, गल्ती भयो माफ पाऊँ। बरु खासखुस कुरा गर्दै हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरेँ क्या?
के को खासखुस गर्नु नि? राहत वितरण गर्ने वडा अध्यक्षले आधी रात आफैले कुम्ल्याउने योजना बुनेको जस्तो लागेर छलफल गरेर बसेको नि। हुन त यसलाई सुनाएर के फाइदा?
कसैलाई एक सुगा दिएको भए पो आफ्नो मेहनतको फल गलत मान्छेको हातमा पर्दा कस्तो हुन्छ भन्ने कुरो यसलाई थाहा हुन्थ्यो।
त्यति साह्रै नभन का दारीबा, तिमीले मलाई बिहान पेज पर्ने अरे भनेपछि मैले पनि अलिकति रात जम्माएर आएको छु का। यदि त्यो रात गरिब जनताहरूलाई बाँडेन भने त्यो वडा अध्यक्षको पद ओढेर बसेको त्यो भ्रष्टाचारीलाई मैले पनि जानेको छु के गर्नुपर्छ।
यहाँ बसेर चुरुफुरु देखेर केही पत्ता लाग्दैन के, बरु तुरुन्त वडा अध्यक्षका गएर गाठी कुरा पत्ता लगाउनु पर्यो।
जाऊँ न त उसो भए।
जाउँ।
ठिक भन्नुभयो सम्धिनीज्यू, ल जाउँ।
जाउँ जाउँ।
ल केटा हो, यो ठुल्ठुलो बोरा चाहिँ भित्र लगेर लुकाऊ, यो सानो बोरालाई चाहिँ छ छ भाग लगाएर गाउँलेलाई बाँड्नुपर्छ।
अध्यक्षज्यू, अब ठुला बोरा चाहिँ लगेर भित्र लुकाउने, अब यो जब यो सानो बोरा त्यो पनि यसलाई 6 भाग लगाएर गाउँलेलाई बाँड्दा गाउँलेले शङ्का गर्दैनन्?
त्यही भएर तपाईँ यो खेलमा कच्चा हुनुहुन्छ के काजी बा। कसैले सोध्यो भने पल्लो गाउँका निमुखालाई बाँडिदियो भन्यो भने भइगयो नि, कसले सोध्छ हौ?
वाह, क्या सोच छ है हाम्रो गाउँ सम्हाल्ने खम्बाहरूको। सिमन्टीको खम्बा भइदिएको भए त केही दिन थामिन्थ्यो होला यो गाउँ, तर तपाईँहरू त भ्रष्टाचारीको धमिराले खाएको काठको खम्बा पर्नुभयो तपाईँहरू। अब यो गाउँ भत्किन धेरै समय लाग्दैन काजी साहब, धेरै समय लाग्दैन।
पर्दैन पर्दैन, तल झार्न पर्दैन, भित्रै लगेर भँडा थन्क्याए पनि हुन्छ। दिमागमै भ्रष्टाचारको किरा परेपछि त निकाल्न गाह्रो पो हुँदो रहेछ।
काजीबा, तपाईँले त हामीले आफ्नो मान्छे सम्झेको, तपाईँले पनि यस्तो निज काम गर्ने, अब हामीले कसलाई विश्वास गर्ने?
मलाई माफ गरिदिया हो, भुलेर यस्तो गल्ती गर्न पुगेँ, अबदेखि कहिले यस्तो गल्ती गर्दिनँ।
कसरी विश्वास गर्ने काजी साहब, तपाईँलाई थाहा छैन एक छाक खानको लागि मान्छेले आफ्नै साससँग कति लडाइँ गरिरहेको छन्, सोच्नुहोस् त एकपटक। झन् तपाईँ काजी जस्तो मान्छे भएर आफ्नो छाक काटेर जनतालाई खुवाउनु पर्ने ठाउँमा जनताको छाक काटेर तपाईँ आफू खाने। राम्रो काम गर्नुहोस् काजी साहब, गल्ती एकपटक भयो भने सुध्रिने मौका पाइन्छ, तर गल्ती दोहोरियो भने खरानी भइन्छ काजी साहब। मेरो कुरा मनन गर्नुहोस्।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।